र आज हामी विशेष गरेर यहाँ किन एकत्रित हुन पर्यो, यो हाम्रो कार्यालय हो, यो हाम्रो कार्यालयको अगाडि हामी किन एकत्रित भयौँ भनेदेखि विगत धेरै वर्षदेखि 2022 देखिको हाम्रो आइसिडिएसको एउटा काम गर्ने प्याटर्न चेन्ज भएर आयो र त्यति बेला हामीलाई अचानक यो अनलाइन काम गर्नुपर्ने कतिवटा ट्रेनिङहरू पनि गरायो। त्यति बेला अनलाइन काम गर्न पर्ने, पहिला अब हामी एउटा लिखित रूपमा मात्रै काम गर्थ्यौँ, त्यसपछि अब यसलाई अलिकति के गर्दै लग्यो भनेदेखि अलिकति अपडेट गर्दै लग्यो र अब हामीलाई अनलाइन काम गर्न पर्ने। र त्यति बेला हाम्रो के अवस्था थियो भनेदेखिको हाम्रोमा भने जस्तो फोन थिएन त्यस्तो, त्यति बेला भन्यो भने सबैकोमा एउटा ट्याकट्याके फोन थियो होइन। अब यो जुन चाहिँ अनलाइन काम हामीले गर्नुपर्छ त्यो अनलाइन काम चाहिँ हामीले त्यो फोनले चाहिँ सपोर्ट गर्थेन र हामीलाई अफिसबाट बाध्य गराइयो कि तपाईँहरूले फोन किनेर नै तपाईँहरूले काम गर्नुपर्छ, अनलाइन कामै गर्नुपर्छ भनेर अफिसले हामीलाई बाध्य गराउँदाखेरि हामीले भई नभई हामी हेर्नुहोस् आइसिडिएसको कर्मचारीहरू खालि 6000 हाम्रो हेल्पर बहिनीहरूले र हामीले 9000 एउटा मासिक भत्ताको रूपमा हामी पाउँछौँ, त्यसले हामीलाई फोन किन्नु लगायो अफिसले। र कति दिदी बहिनीहरू हामीले त्यो पैसाले घर चलाउनु पर्ने अवस्थामा हुने दिदी बहिनीलाई पनि जबरजस्ती यति साह्रो मानसिक तनावमा हामी पर्यौँ, जबरजस्ती फोन किन्नु लगायो, हामीले फोन किनेर काम गऱ्यौँ। 2022 देखिको यो अनलाइन काम सुरु भएको हो हाम्रो यहाँ दार्जिलिङमा झन्डै हामीले 23 देखिको हामीले सुरु गरेको होला र त्यस ताकदेखिको यो अनलाइन कामहरू सुरु भयो र हामीले यसरी जबरजस्ती जानी नजानी काम गर्न हामीले सुरु गऱ्यौँ। सुरु गर्दाखेरि त्यति बेला जति बेला चाहिँ यो अनलाइन काम सुरु भएको थियो त्यति बेला यो 0.2 भर्जनमा भएको थियो। अहिले हाम्रो भर्जन कति 24.9.4 पुगेको छ। अब तपाईँहरू आफै भन्नुहोस्, अहिले एउटा भारी बोक्ने मान्छेले, एउटा सफाइ गर्ने मान्छेले भनौँ या एउटा कुनै पनि काम गर्ने कर्मचारीहरूले भनौँ, एउटा लेबर गर्ने सबको हातमा फोन छ। कुन फोनले कति सपोर्ट गर्छ, कति काम गर्न सक्छौँ र फोनको दाम अहिले कति छ त्यो पनि सबैहरूलाई थाहा हुँदा हुँदै पनि गभर्मेन्टले हामीलाई यस्तो खालके गरेर थोपिदियो कि हामीले एकदमै यो फोन हामीलाई 5G phone हामीले किन्नै पर्ने भनेर हामीलाई थोपिदियो। र हामीले माग गरेका थियौँ कि हाम्रो फोन हामी किन्न सक्दैनौँ भनेर हामीलाई फोन दिनपर्छ गभर्मेन्टले भनेर हामीले अनलाइन स्ट्राइकमा पनि गयौँ। 1.5 वर्ष हामी स्ट्राइकमा बस्दाखेरि बल्ल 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 अस्ति मात्रै गभर्मेन्टले एउटा उयो गर्यो कि फोन हामी दिन सक्दैनौँ, किनभने यसको जुन चाहिँ यो एउटा के भन्छ त्यसलाई एकदम छ, यो फोन उयो गर्नुको लागि कति टेन्डरहरू गराउँदा पनि टेन्डरै फेल हुँदैछ र हामीले तपाईँहरूलाई फोन दिन सकेनौँ भनेर भन्दा हामी कलकत्ता गयौँ, दिल्ली गयौँ, गभर्मेन्टसँग हामीले बातहरू गर्दा चाहिँ उहाँहरूले भन्नुभयो कि हामी तपाईँहरूलाई पैसा दिन्छौँ। पैसा दिनुपर्ने खासमा सेन्ट्रल गभर्मेन्टको हिसाबले हो भनेदेखि हामीले 18,000 पैसा पाउनुपर्ने हो। आज कहाँ आएर च्यातियो त्यो पैसा? हाम्रो प्रश्न छ, कहाँ आएर यो पैसा च्यातियो? आज हामीलाई खालि 10,000 पैसा हातमा हालिदिएर हामीलाई एन्ड्रोइड फोन किन, 5G phone किनेर तिमीहरू काम गर, छिटोभन्दा छिटो 30 तारिकभित्रमा फोन किनेर यसको सम्पूर्ण रसिदहरू सम्पूर्ण बुझा भनेर हामीलाई यस्तो किसिमको लाउँदाखेरि चाहिँ हामी यसमा मान्य छैन। हामीलाई यो हाम्रो सरासर अपमान हो, किनभनेदेखिको हामीले हाम्रो फोन आफ्नो पैसाले किनेको फोनले हामीले सरकारको काम 3-4 वर्ष हामीले काम गर्यौँ भनेदेखिको आज सरकारले 10,000 पैसा दिँदाखेरि हामीलाई यस्तो किसिमको सर्त राख्छ सरकारले भने यो हामीलाई मान्य छ? मान्य छैन यो।